जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग सेवा केन्द्रमा आइपुगेको छौँ र अपाङ्ग सेवा केन्द्रको जुन अहिले यो निर्माण भइरहेको टहरा अनि त्यसपछि पानी बोरिङको लागि चाहिँ अब सहयोगको आवश्यकता छ भनेर अस्ति जुन भिडियोमा हाम्रो चन्द्रबहादुर सरले भन्नुभएको थियो र त्यो भिडियो देखिसकेपछि चाहिँ आदरणीय ठुलो म सुषमा उम्ताज्यूले चाहिँ अब उहाँहरूलाई चाहिँ सहज होस् भन्ने यति राम्रो सोच लिएर चाहिँ जुन पानीको यो बोरिङ गर्नुको लागि चाहिँ अब कति खर्च लाग्छ, त्यसको लागि चाहिँ म सहयोग गर्छु भनेर भन्नुभयो। र अहिलेको लागि चाहिँ रु 30,000 रुपियाँ जुन सहयोग रकम पठाइदिनु भएको छ भने चाहिँ बाँकी चाहिँ अब सकेपछि उहाँले पठाइदिन्छु भनेर भन्नुभएको छ। त्यसको लागि त उहाँलाई पहिला त हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु म, होइन। जुन आज यो बोरिङ गरिसकेपछि अब अशक्त व्यक्तिहरू यहाँ बस्नुन्जेलको लागि उहाँहरूलाई पानीको आवश्यकता पर्ने भएन, पानीको लागि अब एकदमै सुविधा हुने भयो, उहाँहरूलाई गाह्रो हुने भएन, होइन। जुन तपाईँले अब सहयोग गरेको कारणले गर्दाखेरि अब पानी भनेको हरेक चिजमा चाहिँ अब एकदमै आवश्यकता पर्ने, पानी नभई हुँदैन। त्यो चाहिँ तपाईँले सहयोग गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामीले यो भिडियो चाहिँ किन खिच्दैछौँ त भन्दाखेरि जसरी अस्ति अब यो भिडियो देखेर उहाँले पानीको लागि गर्नुभयो, अरू कोही व्यक्तिले अब बालुवा, सिमेन्ट जस्तै जस्ताको लागि अथवा बेड, अन्य चिजहरूलाई पनि अब सहयोगको आवश्यकता नै पर्छ, होइन। यो भिडियो देखेर चाहिँ अब मनकारी व्यक्तिहरूले उहाँहरूलाई आवश्यकता पर्ने हरेक चिजमा चाहिँ साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने सोचले नै उहाँले एउटा भिडियो बनाऊँ भनेर चाहिँ हामीले यो भिडियो खिच्दैछौँ। र यो भिडियोलाई त्यस कारणले चाहिँ अब जति सक्दो सेयर गरेर चाहिँ सहयोगी मनकारी व्यक्तिहरूसम्म पुर्‍याइदिनु होला भन्न चाहन्छौँ। भोलि यहाँ टहरा निर्माण भएर चाहिँ अब यस ठाउँमा चाहिँ एकदमै दुःखमा परेको अशक्त व्यक्तिहरूलाई बस्नु पाउनुभयो भने चाहिँ अब उहाँहरू चाहिँ यत्तिकै नबसेर उहाँहरूले चाहिँ अब हातबाट चाहिँ उहाँहरूले गर्नु सक्ने विभिन्न सिपहरू चाहिँ हाम्रो जुन चन्द्रबहादुर सरहरूले सिकाउनुहुन्छ, होइन, उहाँहरू पनि आत्मनिर्भर भएर बस्नु सक्ने त्यो भएको कारणले चाहिँ तपाईँहरू सबैले सक्ने सहयोग गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र अहिलेको लागि यो जुन रु 30,000को चेक हाम्रो चन्द्रबहादुर सरलाई हस्तान्तरण गर्दैछौँ। के भन्न चाहनुहुन्छ सर?
विशेष गरी सुषमा म्याडमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हाम्रो पहिलो भिडियो, जुन यो बोरिङको लागि भनेर हामीले भिडियोहरू बनाएको थियौँ, यो टहराहरूको लागि भनेर, विशेष गरी जे होस् यो सुन्नुभएको छ। विशेष गरी सुषमा म्याडमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ बाहिर भए तापनि हाम्रो अपाङ्ग सेवा केन्द्रमा 32 जना अपाङ्गता भएका भाइ बहिनीहरूलाई जुन यो पानीको लागि अहिले यो 30,000 रुपियाँ सहयोग गर्नुभएको छ र बाँकी पनि उहाँले जुन यो काम सकिसकेपछि उहाँले दिन्छु भन्नुभएको छ। उहाँलाई विशेष गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन अघि गुरुले कुरा गरिहाल्नुभयो, हामी यो किन भन्दाखेरि हामीले सहयोगको रूपमै हामीले यो टहराहरू सबै बनाउन खोजिरहेको छौँ। हामीसँग अहिलेसम्म पनि यति पैसा छ भनेर हामीसँग छैन, तर हामीले सबैसँग थोपा थोपा गरेर समुद्र बनाउनेछौँ। र आज जुन सुषमा म्याडमले जस्तै हजुरहरूले पनि कसैलाई सिमेन्टी किनिदिन सक्नुहुन्छ, कसैले बालुवा, कसैले जस्ताहरू किनिदिएर जे होस् अपाङ्गता भएका भाइ बहिनीहरू जसको गाउँमा आफ्नो राम्रोसँग बस्ने ठाउँ छैन, जसले राम्रोसँग खान सक्दैन, हिँड्न सक्दैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले यस ठाउँमा आश्रय दिने भनेर हामीले यो संस्था 2047 सालबाट स्थापना गरेका छौँ। र अहिले चाहिँ हामीले यो 20वटा कोठा, 19वटा कोठा जति हामी बनाउने भएको कारणले गर्दा चाहिँ अहिले हामीसँग आर्थिकको कमजोर भएको कारणले गर्दा, किन भन्दाखेरि हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई राम्रोसँग टोइलेट पनि हुँदैन, हामी चाहिँ अपाङ्ग मैत्री टोइलेट पनि बनाउने भन्ने सल्लाह भइरहेको छ। त्यस कारणले हामीले एकदम आर्थिक कमजोर छ, नाजुकै छ हामीसँग, त्यस्तो हामीले ठुलो हामीसँग सहयोग छैन। त्यस कारणले हजुरहरू यदि मनकारी हुनुहुन्छ, हजुरहरू धेरै सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी जुन कुङ्गा गुरुको भिडियोबाट हामीलाई धेरै सहयोगहरू, हजुरहरूले धेरै भिडियो हेर्नुहुन्छ, धेरै हामीलाई सहयोग गरिराख्नुहुन्छ। अझै पनि मलाई आशा छ हजुरहरूले यो भिडियो हेरेर कसैले जस्ता जुन अहिले पानी खनेको जस्तै हजुरहरूले जस्ता नभए अब हामीलाई सिमेन्टी, बालुवा होइन, हामी अपाङ्ग भएको व्यक्तिहरू अपाङ्ग मैत्री टोइलेट बनाउँछु भन्दा पनि हजुरहरूलाई जे सक्नुहुन्छ आफूले सकेको यो टहराको लागि सहयोग गरिदिनु होला भन्न चाहिँ म विशेष गरी अनुरोध गर्दछु। हस्, नमस्कार।
धन्यवाद। अनि जस्तै अब यो कति दिनमा चाहिँ सक्नुहुन्छ पानीको काम चाहिँ?
विशेष गरी यो पानी चाहिँ हाम्रो 4 दिनमा देखि 5 दिनमा सक्छु भन्नुभएको छ। 5 दिनमा चाहिँ हाम्रो सक्छौँ र जुन अनि सुषमा म्याडमलाई चाहिँ हामी फेरि यो सेकेन्ड भिडियोमा चाहिँ हामी यो सकेको।
जस्तै कति लाग्छ भन्नुभएको छ, कति टोटल कति भन्नुभएको छ?
टोटल चाहिँ हामीलाई लगभग 1.50 भन्नुभएको छ।
1.50मा चाहिँ फिनिसिङ
हजुर, लगभग 100 50 फिट खन्ने।
हजुर हजुर।
अब त्यसपछि अनि मिसिनहरू पाल्नेहरू, त्यसमा गाह्रोहरू लाउन बाँकी छ। लगभग 1:50मा चाहिँ फिनिसिङ हुन्छ भन्नुभएको छ हामीलाई।
हस्, हुन्छ, एकदम धेरै धन्यवाद। अब भोलिको दिनमा सम्पूर्ण मनकारी देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट मिलेर चाहिँ अब अप्ठ्यारोमा रहेका अशक्त व्यक्तिहरूलाई पनि यहाँ बस्न पाओस् होइन, उहाँहरूले पनि केही सिपहरू सिकेर आत्मनिर्भर भएर बस्न सकोस् र त्यसको लागि चाहिँ सम्पूर्णको साथ सपोर्ट मिलोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।